हजुर नमस्कार सबैलाई, म सुनिल अधिकारी भान्जा बोलिरहेको छु। म अहिले चाहिँ यो ड्युटीको टाइममा यहाँ खाना ल्याउने हो के अरे मैले होइन, यो चाहिँ हो, यहाँबाट लिफ्ट चढेर जाने हो। अहिले यहाँ टली बसेर त्यो बक्समा खाना लिएर जाने मैले। देखियो कि देखिएन हो, त्यहाँ बक्स छ नि, त्यो बक्समा अहिले त्यहाँ गाडी आउँछ, यहाँ खाना कुरेर बसेको। अहिलेसम्म आएन, आउन पर्ने हो, के भयो गाडी आउँदै होला। 6-7 जनाको खाना छ, ट्याक्क त्यहाँ हाल्ने अनि गुड्काउँदै लिएर जाने। त्यहाँ आउँदैछ, त्यहाँ मेरो छ, त्यहाँबाट ठ्याक्क अनि लिफ्ट चढेर जाने हो। एसएस कार्ड यहाँ छँदैछ, यसले खोलिहाल्छ। अरू त सब ठिक छ मेरो। तपाईँहरूको के छ नयाँ नौलो खबर भन्नु? म त अब ठिकै छु भन्न पऱ्यो, ठिक नभए पनि अब के भन्नु। सबैलाई सम्झिरहेको छु, आफन्त दाजुभाइ साथीहरू। 2 वर्षपछि नेपालमै आएर केही गर्नुपर्छ, गर्न त पहिल्यै गर्नुपर्ने मान्छे हो। यहाँ आएर खासै कमाइ छैन, त्यत्रो 12 घन्टा काम गर्यो, 10 घन्टा मात्रै पैसा दिन्छ, जान 2 घन्टा आउन 2 घन्टा, यस्तै बेकारको भयो। बिहान 4 बजे उठ्यो अनि एकैचोटि 8 बजे लगेर फालिदिन्छ। एकदम गाह्रो छ यत्रो बेहोसमा यो कपडा लगाएपछि, यो अफिसको ड्रेस लगाएपछि कहाँ एकछिन नि बस्न त खासै पाइन्न। अब यसो बस्यो, कोही आउँछ कहिले को आउँछ, अनि आफ्नो लोकेसनमा उभिनै पर्यो, घरि यता जाऊ उता जाऊ, हिँडेको हिँडै गर। काम त केही गाह्रो छैन, टक्क कस्टमरहरूलाई बाटो देखाउनेदेखिबाट लिएर अब टिकट बाटो देखाउने, कतै टिकट सिकट फालेर रहेछन् भने यसो उठाउने, सजिलै छ, त्यस्तो गर्नुको केही छैन। तर धेरै समयसम्म बसिरहनु पर्ने हुँदा गाह्रै छ, त्यो हुँदाखेरि गाह्रो छ। अब